हजुर नमस्कार सबैजनालाई। धेरै नै लामो समय पश्चात म आज फेरि जोडिने कोसिस गरेको छु। हामी फेसबुकमा चाहिँ जोडिँदैछौँ र साधारणतया हामी गफगाफ पनि गर्दैछौँ भने हजुरहरू हामीलाई फेसबुकमा कतिको फलो गर्नुहुन्छ। आजभन्दा 3-4 दिन अगाडि मार्केट खुल्ने बेलामा चाहिँ मार्केट खुल्ने आँट्दाखेरि केही मार्केट झर्दै गर्दाखेरि बिहान 11 बजीतिर नै मैले अब चाहिँ किन्ने बेला है, ढुक्क भएर किन्नुहोस्, कम्पनी छानी छानी किन्नुहोस् भन्ने खालको स्ट्याटस लगाएको थिएँ, जो स्ट्याटसमा चाहिँ धेरैजनाले हेर्नु चाहिँ भएछ है र किन्नु नै भएछ, राम्रै भएछ नि सर भन्ने खालको मेसेज पनि आए र त्यो दिन पनि केही बढ्यो र आज खुलेको मार्केट आज नि केही बढ्यो। आज 275वटा कम्पनी बढिरहेछन् भने 32वटा कम्पनी घटिरहेछन्, 4वटा चाहिँ सर्किटै हानेको अवस्था छ। आज बजार राम्रै अङ्कले चाहिँ 62 अङ्कले चाहिँ बढेको देखियो हैन। समग्रमा आज बजार राम्रै बढ्यो। म सेयर हबको यो फ्रीमा जुन अभाइलेबल छ यो चार्ट, जुन चार्ट चाहिँ खोलेर के हेरौँ र यसलाई हेरे पनि नहेरे नि कुरो चाहिँ एउटै नै देखिन्छ, किनभने एउटा राम्रो सपोर्ट लाइनबाट चाहिँ नेप्से फर्किएको चाहिँ हामीले देख्न सकिन्छ हैन। एउटा राम्रो सपोर्ट लाइनबाट चाहिँ नेप्से फर्किएको छ। हामी यहाँ चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्स यसलाई लगाएर थोरै हेर्छौँ भने पनि एउटा राम्रो सपोर्ट जोनबाट चाहिँ फर्किएको छ, बार बार यही ठाउँबाट चाहिँ फर्किएको देख्न सकिन्छ हैन। अब यसमा हामीले कुनै ठुलो लजिक लगाउनु पर्ने अवस्था छैन। जुन आन्दोलनको जुन प्रभाव पर्यो बजारमा, त्यस पछाडि फेरि गर्छु भन्ने आन्दोलनको पनि केही मान्छेले विचार पनि त्यसमा पनि केही गरे होला हैन। त्यो सबैले आफ्नो तरिकाले आफ्नो लजिक लगाएर सोचेको हुन्छ। यो बारेमा पनि के होला कसो होला, तपाईँले आफ्नो किसिमले सोच्नुभएको होला, मैले आफ्नो किसिमको सोचेको होला हैन। जे भए पनि एउटा निकै नै राम्रो एउटा सपोर्ट जोनबाट चाहिँ मार्केट केही बढेको हो र यो बढ्दै गर्दाखेरि होसिनुपर्ने जस्तो अवस्था चाहिँ देखिँदैन है। मार्केट सधैँ बढ्छ, कारोबार गरिरहने मान्छेलाई थाहा छ मार्केट सधैँ बढिराख्दैन हैन। अब हेरौँ यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट माथि जान सक्छ या सक्दैन। मार्केट तिनवटा दिनमा चाहिँ राम्रै क्यान्डल देखाइएको छ भने, देखिएको छ भने आज राम्रै बढोत्तरी देखिएको छ। र अब बाँकी दिनमा हाम्रा विभिन्न देशका चाहिँ समाचारहरू जुन के कस्तो तरिकाले माहौल चाहिँ के कस्तो छ भन्ने कुराहरू नि हेर्नुपर्ने हुन्छ। हाम्रो समग्र मार्केट चाहिँ त्यो तरिकाले चलिरहेको छ। हाम्रो यो प्याटर्न हेरेर, यो चार्ट हेरेर, यो बुलिङ्गर ब्यान्ड हेरेर, यो एमएसिडी हेरेर, आरएसआई हेरेर, मनी फ्लो हेरेर भन्दा पनि प्राय चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो तरिकाले चलिरहेको छ। यो कुरालाई नै नबिर्सिनु होला। र अहिले मैले आरएसआई लगाएर थोरै हेर्छु भने चाहिँ आरएसआईले चाहिँ के देखाएको छ त? थोरै आरएसआई लगाएर हेरौँ। आरएसआईले पनि निकै राम्रै नै देखाएको छ। 44.93को बिन्दुमा छ भने 2-3 दिन बढेको मार्केटमा जुनसुकै इन्डिकेटर लगाए नि प्राय प्राय चाहिँ पोजिटिभ नै देखाउँछ हैन। मैले चाहिँ के भन्न आँटेको हो भने यो आन्दोलन हुने जुनहरू कुराहरू छ यसलाई पनि के मध्यनजर गर्नुहोला। र कस्तो पनि छ भने अहिले चाहिँ यो चार्टलाई एउटा माध्यम बनाएर मात्रै म बोल्दैछु, यसमा एनालाइसिस डिप भन्दा पनि कस्तो छ भने कतिपय कम्पनीहरू चाहिँ यति राम्रो ठाउँमा आएका छन् जुन चाहिँ जस्तोसुकै आन्दोलन गरे पनि त्यो कम्पनीहरू किन्नका लागि निर्धक्क भएर जतिसुकै पैसा खनाउन सक्ने अवस्थाका कम्पनीहरू नै छन्। तर एउटै कम्पनीमा खनाउनुपर्छ भन्ने चाहिँ होइन, तर दुई चारवटा कम्पनीमा रिस्क म्यानेजमेन्ट गरेर होइन अलिकति थोरै कम्पनीहरूमा एउटा कम्पनीले केही चाहिँ राम्रो सोचे अनुरूप गर्न सकेन भने पनि अर्को कम्पनीले रिकभर हुने चाहिँ जस्तो कम्पनी चाहिँ छानेर लगानी गर्ने एउटा निकै नै राम्रो अपर्च्युनिटी छ। र मैले चाहिँ 3 दिनै अगाडि पनि भनेको हो यो अवस्था पनि होइन, त्यतिखेर राम्रै कम्पनीहरू आज पनि त्यति बढेका छैनन्, 20-22 रुपियाँ चाहिँ बढिसकेको छ भने त्यति धेरै बढेका छैनन्। यस्ता कम्पनीहरू हेरेर सेक्टर वाइज पनि एक दुईवटा सेक्टरको अनि एक दुईवटा कम्पनी टक्क लगाएर लगाउन सकियो भने चाहिँ ब्याजलाई चाहिँ राम्रोसँगले जित्न सकिन्छ। र ठुलो नाफा चाहिँ आश नगरी ठुलो मान्छेले अब 3200 क्रस गर्छ, 4400 क्रस गर्छ, 4800 क्रस गर्छ भन्दा पनि आफूलाई केही नाफा आएको देखियो भने चाहिँ त्यसबाट केही न केही बेच्दै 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 निक्लिनुपर्छ। निकै घट्दै आएको बेलामा नडराइकन किन्दै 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 गर्नु चाहिँ हामीले पर्छ है। त्यसो गरियो भने चाहिँ यहाँबाट कमाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के लाग्छ तपाईँहरू कमेन्ट मार्फत हामीलाई पनि लेख्न सक्नुहुन्छ। ल ठिक छ, आजलाई मैले यति नै भने। तपाईँहरू किन्न निर्धक्क भएर किन्न सक्ने अवस्था चाहिँ छन् कतिपय कम्पनी। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने वाच लिस्ट पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि वाच लिस्ट लेख्नुभयो भने हामी वाच लिस्ट पनि राखेर भोलि पर्सितिर आउँछौँ। म अथवा हाम्रो एकजना सरलाई भनेर भए पनि वाच लिस्ट चाहिँ म उपलब्ध गराउने भरपुर कोसिस चाहिँ गर्छु। हस् त, नमस्कार सबैजनालाई। लामो समय भएर एउटा स्क्रिन सेयर गरेर आफ्नो बोल्ने एउटा माध्यम बनाउनका लागि चाहिँ थोरै जोडिएको हो। हस्त नमस्कार, धन्यवाद।